हेलो साथीहरू, गुड मर्निङ हजुरहरू सबैजनालाई। अनि बिहानको समय म चाहिँ फेरि पनि बारीमा आइसकेको छु हजुरहरू। पानी लाउनु पर्यो है, यस्तो धेरै उयो भइरहेको छ नि त, घाम बेसी भयो अहिले हो। घाम बेसी भएको कारण यो त सिमी त राम्रो छैन, सिमी राम्रो नभए पनि पानी नभएर एकदम सुकाउरो जस्तो भइरहेको छ यहाँ। त्यही भएर यसो फर्सीको झेलहरू छ, फर्सीलाई नै भए पनि हिजो मैले यहाँबाट टिपेर गएको थिएँ है। अनि यसो पानी लाउनु पर्यो, काँक्राहरू छ यहाँ, पानी चाहिँ लाउनु पर्यो भनेर माथि माथि पनि यसरी म लगाइदिँदैछु। सुकाउरो भयो एकदम हजुरहरू, घाम यस्तो खतरा आउँछ कि भएको पातहरू नै पुरा ओइलिने के, ओइलिने यस्तो खतरा आउँछ। यहाँ छ फर्सी, यहाँ फर्सीको फुल पनि फुलिसक्यो, यता पनि छ, यता यस्तै भए पनि यहाँ त फैलिन्छ त होला नि बादमा। यहाँ खोर्सानी पनि हुँदै रहेछ, यता छ लट्टे साग। ल हेर्नुहोस् न, बिहानको समय यसरी पानी लाउँदैछ है त हजुरहरू। म चाहिँ अब यो लट्टे साग पनि अब एक दुई दिनमा हटाइदिनेवाला छु। यता त जुन जुन राम्रो हुनेवाला अलिअलि राख्छु, नभए लट्टे साग पनि हटाइदिनु पर्यो हजुरहरू। यतापट्टि पनि अनि सम्भव भयो भने यहाँ अनि आएर यतापट्टि पनि आएर यो इस्कुसको मुन्टाहरू हिजो मैले अलिकति मात्रै टिपेको छु, यहाँबाट माथि माथि पनि जाओस् न, अलिकति मात्रै टिपेको छु, यहाँबाट पनि टिप्ने छु। हेर्नुहोस् न कस्तो राम्रो देखेको फुल छ। इस्कुसको यतापट्टि पनि दिनु पर्यो मुन्टाहरूपट्टि यसरी। चरा कराउँदै गरेको यहाँ काँक्राको बोटु, उहाँ काँक्रा तिनवटा भइरहेको रहेछ काँक्रा पनि, तर अहिले म टिप्दिनँ। काँक्रा पनि भएको रहेछ, यहीँ आएको छ। यो सिमी चाहिँ फल्नु त फल्यो, तर कस्तो हो, कहिले पानी बेसी भयो, कहिले पानी भएन, कहिले घाम बेसी लाग्यो। यो सागसब्जी लाउनेहरूको चाहिँ सिकायत यस्तै नै हुन्छ हजुरहरू, केही गरेर नै किसानवालालाई चाहिँ हुँदैन। यसरी म पानी लाउँदैछु है त। यहाँतिर कस्तो राम्रो राम्रो फुल फुलिरहेको छ। ल यहाँ जाओस् अघि एकछिन, यहाँ हेर्नुहोस् है त, यो चाहिँ लट्टे साग अस्ति नै टिपेँ, बेसी किरा लागिरहेछ। यो एक दुई दिनमा टिपेर खान हुन्छ है। कलिलो कलिलो छ हेर्नुहोस् न, कलिलो कलिलो छ यता पनि। यस्तो चाहिँ हटाइदियो भने, यो बुढो पत्ता चाहिँ हट्यो भने राम्रो हुन्छ। अनि जो कलिलो कलिलो आउँछ त्यसैलाई चाहिँ खान राम्रो हुन्छ हजुरहरू। ल यति गरेपछि अब यो हुन्छ नि त, यी कलिलो कलिलो चाहिँ। अनि यहाँ मैले फुल पनि झारी पठाइदिएँ, बोडी फुल्दै थियो कि बोडीको फुल पनि मैले झारी पठाइदिएँ, कमिला आउँदो रहेछ। यता पनि फुल्दै रहेछ बोडी त है। बोडी भित्रभित्र बोडी पनि हुँदैछ हुन चाहिँ, तर यहाँ सुकाउरो भइपठायो क्या। पानी धेरै भयो अस्ति अस्ति, अहिले फेरि पानी आएको छैन हाम्रोतिर। पानी नआएपछि चाहिँ अलिक मजाले नै भिजाइदिइराखौँ। धेरै खाना नभए पनि यसो अलिअलि एक दुई छाक एक दुई छाक भए पनि धेरै नै हुन्छ। त्यही भएर चाहिँ मैले यसरी माथि माथिबाट भए पनि पानी लाउँदैछु यहाँ यसरी हजुरहरू पानी लाउनु पर्यो। यतापट्टि पनि लाउनु बाँकी छ, यता पनि लट्टे साग छ यस्तो। अनि अब मैले लट्टे सागहरू हटाउने भएँ। हेर्नु पानी आमलाई यतापट्टि पनि छ, चराहरू नि कराउँदैछन्।
सबैभन्दा ढिलो खान पाइने आम है हजुरहरू, यो चाहिँ हाम्रो सबै खाइसक्छन् हो। ढिलो खाने आम चाहिँ यो ल्याङ्डा ढिलो हुन्छ। यसरी चाहिँ आज पानी लाउँदैछु हजुरहरू, यतै लाउनुपर्छ सबैभन्दा धेरै पानी चाहिँ। यहाँ चाहिँ फुल फुल्दै छ नि त अहिले, यति बेर अब नराम्रै भए पनि हेर्नुहोस् न, सिमीहरू नराम्रो भए पनि फुलहरू फुल्दैछ यसरी, त्यही भएर यतै नै लाउनु पर्ने हुन्छ पानी चाहिँ सबैभन्दा धेरै। फुल खिल्दैछ, कस्तो राम्रो भएर आउँथ्यो होला नि त आउन त। ल हेर्दै गर्नु होला है हजुर। यहाँ पनि हेर्नुहोस् लट्टे साग कस्तो राम्रो भएको छ। यस्तोलाई चाहिँ टिप्नुपर्छ कि ला उखाल्यो। हेर्नुहोस् कति राम्रो छ लट्टे साग, नटिप्नु टिपिहाल्यो त नि। अब यस्तो गरिदिन्छु, अब यहाँबाट फेरि अरू पलाउँछ है त। मैले यति राम्रो भेटाएँ कलिलो लट्टेको साग, यहाँ अझै छ, यसबाट फेरि पलाउँछ। यहाँ मुन्टाहरू रहेछ, ए यस्तो राम्रो राम्रो भेटाएँ। यो पनि सेमै नै हो लट्टे साग, केही फरक पर्दैन यसलाई टिप्दा त। यहाँ चाहिँ मैले तपाईँलाई के फेरि देखाउनु भनेको, कस्तो राम्रो खिलेको छ कि बोडीको फुल। यतापट्टि पनि छ यो बोडी। अनि मैले हजुरहरूलाई हिजो देखाएको थिएँ कि यो बोडी फल्दैछ है हजुरहरू, यो बोडी फल्दै गरेको। यहाँ हेर्नुहोस् यो फुल, बोडीको फुल कस्तो सुन्दर देखिँदैछ। यहाँ चाहिँ काँक्रा छ, तिनवटा चारवटा भइरहेको रहेछ काँक्रा चाहिँ, तिन चारवटा फलेको रहेछ, तर अहिले टिप्ने बेला अलि भएको छैन, भोलि या पर्सितिर हुन्छ। ल त हजुरहरू हेर्दै गर्नुहोला। कस्तो राम्रो चरा करायो। ल त हजुरहरू, म चाहिँ अहिले सफा गर्दा गर्दा यता ओहोरसम्म आइपुगेँ है। मैले लट्टे साग पनि यसरी टिपेँ। यो चाहिँ अब यस्तो छेन्दावालालाई हटाएपछि चाहिँ अर्को नयाँ नयाँ आउने मुना, कलिलो मुनाहरू खानुहुन्छ भनेर चाहिँ हजुरहरू। यो चाहिँ पुरानो पत्ता हो, सब किरा लागेको यो चाहिँ यस्तो हो। अनि मैले चाहिँ यहाँ हेर्नुहोस् है, यहाँबाट टिप्छु, टिपेँ है त। अब यो मलाई खानु हुँदैन, खान पनि सकिन्छ, तर यो फुलहरू फ्याँकेर खान पनि सकिन्छ। अन्त यहाँ हेर्नुहोस् है, अब एक दुई दिनमा यो तयार हुन्छ। यो कस्तो राम्रो चरा कराए, यसरी टिपेर खान हुन्छ हजुरहरू। कस्तो राम्रो राम्रो चिउला। अब मैले यसरी टिपेपछि फेरि अरू पलाउँछ है त हजुरहरू। यहाँ हेर्नुहोस् लट्टे साग सबै मुना मुना पलाउँदैछ। यहाँबाट चाहिँ यता टिप्नु पर्ने रहेछ। अनि यसरी मुना मुना नै मैले टिपेको छु। मुना भन्नुहुन्छ कि के भन्छ, टुप्पा टुप्पा कलिलो कलिलो। यहाँ हेर्नुहोस् न कस्तो राम्रो राम्रो छ त। अब मैले यसरी टिपेपछि योहरू फेरि कति छिटो ग्रोथ गरिहाल्छ क्या। अनि यस्तो बुढो पातलाई चाहिँ फाल्नुपर्छ। यो चाहिँ बुढो हो, यो बिग्रेको है। यो चाहिँ यस्तोलाई फ्याँकेपछि अब फेरि यहाँ नयाँ ग्रोथ हुन्छ। बुढो जति फ्याँकेपछि नयाँ ग्रोथ हुन्छ। अब यति बेर सब्जी छैन है, आफ्नोमा जे जसो छ त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। मैले उतापट्टिको त सबै नै उखालेँ, अन्त यसरी फ्याल्दैछु। अनि मलाई चाहिँ सब्जी खाना हुने चाहिँ मैले टिप्दैछु। यहाँ हेर्नुहोस् है कति राम्रो छ है, कति राम्रो छ। यसरी चाहिँ खाना हुने हेर्नु कति राम्रो राम्रो मुना पलाउँदैछ त। अब यस्तो पत्ताहरूलाई फेरि टिपेर फ्यालिदिनुपर्छ। अनि हेर्नुहोस् है मुना कलिलो कलिलो टुप्पा टुप्पा टिप्नुपर्छ। यसरी कलिलो कलिलो टिपेपछि खाना हुन्छ। अनि यस्तो धेरै गर्मी छ हजुरहरू, के भन्नु र। यहाँ हेर्नुहोस् न कस्तो राम्रो राम्रो छ नि। यतापट्टि चाहिँ मैले साफ गर्नुपर्ने छ। मैले अस्ति थाङ्रा काटेर ल्याएर राखेको, त्यहाँबाट मैले साफ गरेको छैन।
सफा गर्नुपर्छ। कहिले यस्तो धेरै पानी परेर बर्बाद गर्छ, कहिले चाहिँ फेरि कस्तो धेरै घाम लाग्छ। यस्तो भएपछि कसरी गरी खाने हो हजुरहरू। कस्तो राम्रो राम्रो सागहरू छ यो यस्तोलाई हटाउनुपर्छ, यस्तोलाई चाहिँ टिपेर फाल्नुपर्छ। यस्तोलाई चाहिँ एउटै हातमा देखाउँदैछु, कस्तो राम्रो राम्रो छ। यसलाई पनि यसरी टिप्नुपर्छ, टुप्पा टुप्पा यसरी टिपेपछि भइहाल्छ। कस्तो राम्रो चरा कराउँदैछ नि यहाँ हेर्नुहोस्, यस्तो छ है त हजुरहरू। ए आम पनि, म त आम पनि यतापट्टि पनि छ, यी आम, यी आमै आम, आम है आम छ। अनि मैले चाहिँ साग यहाँ हेर्नुहोस् है, यति धेरै टिपिसकेँ, ढाकीमा एक ढाकी भइसकिसक्यो। अनि यतापट्टि पनि टिप्न बाँकी छ। अनि यति चर्को घाम लागेको छ नि, यति चर्को घाम लागेको छ कि भनेर म चाहिँ यता शीतलमा बसेर है, आमको फेदमा बसेर यसरी साफसफाइ गरेको छु। यतापट्टि पनि साफसफाइ गरेँ। अब मलाई यतिले पुग्छ होला। अब म घर जान्छु, भरे भरे आएर फेरि यहाँ काम गर्नुपर्ने हुन्छ। करेला फेरि टिप्नुपर्ने थियो, भित्रभित्र भइराखेको थियो, तर होस् होला अहिले। हेर्नुहोस् न करेला, करेला फल्दैछ, करेला त भित्रभित्र पनि छ। म भित्र पसेर टिप्न पाएको छैन। यता पनि मैले यस्तो साफ गरेँ, यतापट्टि पनि यतिको मैले चाहिँ यो चाहिँ कति चाहिँ उखालेर फालेँ क्या यसरी, अनि कति चाहिँ मैले राखिदिएँ। अब यहाँ सिमीको बोटलाई काटिदिनु पऱ्यो, यसरी हटाइदिएँ। योहरू चाहिँ हुन्छ कि भनेर मैले राखेको, अझै गोड्न बाँकी छ। यस्तै भयो भने ठिकै छ, नभए पनि ठिकै छ हजुरहरू। अनि अब चाहिँ म यहाँ सिमी काटिदिनु पऱ्यो हजुरहरू। यो सिमीको बोट काटिदिएँ भने ठिक्क यस्तो चर्के घाममा चाहिँ के हुन्छ, ओइलिन्छ नि त। यता मैले अलि साफ गर्न पनि पाउँछु होला है। चर्के घाममा चाहिँ काटिदिनु पऱ्यो भनेर सिमीको बोट काट्छु है त। अनि देखाउँछु हजुरहरूलाई है। कस्तो राम्रो चरा करायो। लु हजुरहरू, यसरी मैले चाहिँ काटिदिएँ है त। सिमी यहाँ काटिदिएँ, यसरी यहाँ काटिदिएको छु यसरी। यो चाहिँ यसरी सिमी काटेपछि अब यो लहरा जति सबै सुक्छ। मेरो के भन्छ थाङ्रा पनि लडिसक्यो है। थाङ्राहरू सबै नयाँ बनाउनु पर्ने हुन्छ क्या। ए मैले अहिले काट्ने साथ ओइलिन थाल्यो अब है। कस्तो मजाले चरा कराएको। यतापट्टि पनि यहाँ पनि थियो काटेँ। चार जग्गा मैले रोपेको थिएँ, पहिला मैले देखाएको थिएँ हजुरलाई। चारैवटा बोट चाहिँ मैले काटिसकेको छु। अब चाहिँ म माथि काँक्रा देखेको छु कि म काँक्रा टिपेर खानु मन पऱ्यो कि। अब मैले भेट्दिनँ त होला। यहाँ देख्दै हुनुहुन्छ माथि छ काँक्रा, आउँछ कि भनेको त खोइ, आयो भने त ठिकै छ। खाना ला काँक्रा टिपी खानु पऱ्यो भनेको त काँक्राको मुन्टै टुटाइ पठाएँ मैले त। सानै भए पनि टिपेर खानु पऱ्यो। कस्तो मजाले चरा कराउँदै थियो, कस्तो क्लियरै देखिएन त हौ, के भयो? यो बोटबाट चाहिँ मैले काँक्रा टिपी खाएँ। अब एउटा यहाँ पनि छ, अनि ऊ भित्र पनि मैले देखेको छु है त काँक्रा। कस्तो राम्रो चरा कराएको क्या है। अनि सानै भए पनि मैले चाहिँ काँक्रा टिपेर खानेवाला छु। यो करेला टिप्नु पर्ने छ, करेला बादमा आएर टिप्छु। अहिले अस्ति बेसी घाम भयो क्या, त्यही भएर म अब घर जानु पर्यो हजुरहरू। अहिले चाहिँ मैले 3टा करेला अनि त्यहाँबाट लट्टे साग टिपेको छु है हजुरहरू। अहिले चाहिँ मैले 3टा मात्रै करेला टिपेको छु। अब अहिले अति घाम भयो कि, हेर्नुहोस् है, 3टा करेला, एउटा चाहिँ माटो लागेको छ भुइँमा थियो, त्यही भएर 3टा करेला अनि मैले काँक्रा टिपेँ। यो चाहिँ खान्छु, खाइहाल्नु पर्यो। यति साग टिपेको छु मैले, लट्टे साग। हेर्दै गर्नुहोला। अब बादमा आएर म टिप्नेछु। घाम र हरा बेसी भएर बेलुका बेलुका फेरि आएर फेरि म सब्जीहरू टिप्छु होला। हजुरहरू हेर्दै गर्नुहोला। ला हजुरहरू, अघि नै हजुरहरूले देख्नुभएको थियो हरियो थियो, अहिले चाहिँ फेरि यस्तो भइसक्यो है हजुरहरू। अहिले चाहिँ 3:20 भइरहेको अवस्था। अब चाहिँ पानी आउँछ होला। एकदम खतरा आकाश पनि कराइरहेको छ। अनि हामी चाहिँ फेरि बारीमा आएको छौँ। यस्तो खतरा क्या, हिजो र अस्तिको घाम, अस्ति र हिजो अनि आज 3 दिनको घाम यस्तो खतरा भइरहेको छ। यस्तो खतरा कुन चाहिँ कहाँ ला, कुन चाहिँ एउटा बोट काटेको थिएन के हो यहाँ? सिमीको फुलदान छ त नि। करेला टिप्न थालेको हो, करेला हो। भित्र पसेस्, यहाँ भित्र पसेस्, यहाँ भित्र मेन भेट्छ, यो भित्र
यहाँबाट हेरेको त्यहाँभित्र पसेर निस्केको।
निस्केस्। ल टमाटर टिप्ने कि नटिप्ने हो?
के टिप्नु परेको जेको लागि टिप्नु आएको त्यही मात्रै टिप्छु म, अरू केही टिप्दिनँ।
टमाटर नटिप्ने, करेला मात्रै टिप्ने। मुन्टा पनि टिप्नुपर्छ, पानी पऱ्यो भने फेरि खल्लो न खल्लो हुन्छ होला।
करेला यत्रो यत्रो भइसक्यो, ठुलो भइरहेको
ओहो, म त योलाई उखाल्छु सोच्दै थिएँ,
ठुलो भयो
उखाल्छु सोच्दै थिएँ, यो नि बिजन बिजन भएर रहेछ, उखालेर फालिदिइहाल्नुपर्छ, यो त काम दिँदैन नि हामीलाई। ल हावामा यसलाई पनि उखाल्नुपर्छ, फ्याँकिहाल्नुपर्छ क्या, यस्तोहरूलाई राखेर काम छैन। ल भिन्डी सिन्डी सब फुर, यो भिन्डी पनि हुनेवाला होइन, छिपिसकेको क्या,
बच्चा बच्चा
छिपेको भिन्डी। यता पनि छ भिन्डी नै भिन्डी, तर छिपिएको यो टिप्न छोडिदिएको मैले।
मैं इधर की जाली हूँ, इधर में देखो सब यहाँ पर बच्चा बच्चा सिर्फ है।
बाङ्गेको बाङखुडे टाङखुडे फाङखुडे भए पनि हुन्थ्यो होला, तर मैले छोडी पठाएँ।
करेला का बच्चा बच्चा सिर्फ है यहाँ पर। मैं बच्चा को भी नहीं तोड़ रही हूँ, तभी तो
अब आस्ते आस्ते यो यसलाई पनि उखाली पठाइदिउँ कि के हो। यहाँ हिँड्ने बाटै त बन्द छ। आमा कस्तो नटुटेको, लु त लु। यहाँतिर चाहिँ मैले अघि टिपेँ, मैले हजुरहरूलाई देखाइसकेको छु। लट्टे साग चाहिँ हेर्दै गर्नुहोला। मुन्टा टिप्छौँ होला हामी अब। यस्तो खतरा कालो भएर आयो क्या अहिले चाहिँ, पानी पर्छ कि न परिहाल्छ कि हजुरहरू। ल यो सिमी त मैले जोगाएको थिइनँ र पनि जोगिएर आएछ। ल हेर्दै गर्नु होला है। अब चाहिँ म मुन्टा टिप्न थाल्नु पर्यो हजुरहरू। ल यसरी टिप्दैछु है त। आम त हाम्रो सबैभन्दा ढिलो हुन्छ।
जालिम लोग तुम कब पकोगे, कब खिलाओगे मुझे?
ओह आकाश कराउन थाल्यो अब चाहिँ, तर सबै बर्बाद भएर आएको पानी के फाइदा नि, सबै बर्बाद भएर आएको चाहिँ के फाइदा हजुरहरू।
मुंडा टिपेंगे,
यसरी टिप्दैछु है त म चाहिँ, बर्बादै भएर आयो भने त फाइदा छैन पानी। यतापट्टि पनि छ।
थोड़ा गीला गीला होना पड़ता है, उसके बाद खाएंगे हम, मजा आएगा। अंगूर इतना।
ये गिला होगा नरम होगा भन्न।
हाँ थोड़ा गीला गीला भी वो फुटा दिया,
ओ हो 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 हो, यस्तो खतरा थियो।
ऐसे किया इसको जालिम लोग।
मैं जालिम हूँ। आहा, अङ्गुरको खुसबु चाहिँ आउन थालेछ है, खुसबु चाहिँ आउन थालेछ है हजुरहरू।
टिपो जल्दी तोड़ो इसको, जल्दी
लु
जल्दी जल्दी तोड़ो, मैं बहुत ज़्यादा।
यो अङ्गुर हो, अङ्गुरको खुसबु चाहिँ आउन थालेछ। अब चाहिँ तोड्नुपर्छ नि।
ये भी तोड़ दे, ये देखो देखो देखो, ये तोड़ दे क्या?
आया खोइ अलिकति साइड दिन मलाई।
मैं तोड़ दूँ?
यस तोड्दो तोड्दो आराम से न, हल्का हल्का आराम से आराम से आराम से।
तोड़ दी मैं इसको, इसके ये पत्ता भी तोड़ दूंगी मैं, क्योंकि अरे ये पत्ता तोड़ी थी।
यस ऊपर ऊपर गया होला।
और ऊपर ये वाला सब तोड़ दूँ।
हाँ तोड़ दो तोड़ दो तोड़ दो।
इतना टेस्टी टेस्टी खाने को मिलेगा हम लोगों को, वाह।
याहू याहू।
और ये भी तोड़, आ गया बारिश आ गया।
ओ हो बारिश आ रही, जल्दी जल्दी करो, जल्दी जल्दी।
ये कपड़ा तो नहीं है ना ऊपर में?
हाँ अरे वो कपड़ा है जैसे लग रहा था मुझे। अरे ये देखो कितना ऊपर गया है, ये बहुत ऊपर गया है।
ये भी तोड़ दी मैं, सब तोड़ दूंगी।
इसको तोड़ो पहले। अरे बारिश आ रही है, जल्दी जल्दी करो, जल्दी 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 जल्दी। बाप रे, अरे खींचो खींचो, आराम से खींचो, आराम से खींचो।
वो बहुत ज़्यादा ही ऊपर चला गया है, इसको खींचो। आ जाओ आ जाओ
यस यस, आराम से खींच के खींच के, आराम से तोड़ो। ओहो उसको भी आराम से खींचो, आराम से खींच के।
आ जाओ आ जाओ आ जाओ।
ओहो ओहो ओहो, बारिश हो रे, बारिश बारिश।
क्यों चली गई? देखो इतना बड़ा है।
ओहो बड़ा है।
तो यहाँ से तोड़ेंगे, ये भी तोड़ देंगे और ये भी तोड़ देंगे।
खा। ओहो जल्दी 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 तोड़ना है, जल्दी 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 भागो, अभी घर जाएंगे हम लोग।
चलो इतना हो गया है, चलो कूदो कूदो।
ओहो इतना ही तोड़ा है बस, अभी हम लोग इधर नहीं बैठेंगे, घर जाएंगे। ये देख्नुहोस् यति लिएर आएँ हजुरहरू मैले चाहिँ।
ये करेला इतना लेके आए हम लोग, कूद के जाएंगे, कूद के करेला।
यो के भन्छ, ये करेला भी इतना लेके आए हम लोग। और ये क्या बोलता है, स्कुशको मुन्टा। हिन्दी पनि बोल्न आउँदैन, नेपाली पनि नआउने जस्तो भयो त। पानी त लु, पानी पर्न थाल्यो हजुरहरू। फाइनली 3 दिनको चर्को घामको बादमा पानी पर्यो, हामी चाहिँ मुन्टा यति नै मात्रै टिप्यौँ है हजुरहरू। यति नै मुन्टा टिपेर चाहिँ हामी गयौँ। लु, यसलाई चाहिँ ठिकै भयो, अब भोलि साफसफाइ गर्छु। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि यहीँ नै एन्ड गर्छु होला, हेर्दै गर्नु होला है हजुरहरू। ए हजुरहरू, करेला चाहिँ यति मात्रै भेटायौँ है हामीले करेला। यो दुइटा चाहिँ यतापट्टिबाट पानीले भिज्यो। अनि इस्कुसको मुन्टा यति यति इस्कुसको मुन्टा भेटायौँ है हामीले। पानी पर्यो, पानी परेर चाहिँ हामी वापस आयौँ। हेर्दै गर्नुहोला। हेर्नुहोस् हजुरहरू, चर्के घामको दर्के पानी भने चाहिँ यसलाई भन्छ है हजुरहरू। हेर्नुहोस् न, यस्तो खतरा अहिले अँधेरो भए जस्तो भइराखेको छ है। हेर्नुहोस्, यस्तो धेरै पानी यहाँ पनि, हावा फेरि त्यत्तिकै हावा पनि चल्ने, पानी पनि आउने, कहाँबाट आउने हाम्रो जाडो, हावा पानी हावा पानी भएर त्यस्तो भएको यहाँ। हेर्नु, यस्तो खतरा पानी पर्यो हजुरहरू। मैले चाहिँ अहिले मुन्टा पनि केलाइसकेको छु है, इस्कुसको मुन्टा पनि केलाइसकेको छु। यो आँपको रुख झारेर ऊ माथि आन्टीको त्यहाँनिर पानी, यस्तो खतरा पानी परेको छ यता भुइँमा, सुपारीको पातहरू झारेर। ल है, हाम्रो यहाँ त यस्तो खतरा भयानक भइरहेको छ हजुरहरू। ओहो, ल हेर्नुहोस् हजुरहरू, एकदम खतरनाक पानी पर्यो, चर्के घामको दर्के पानी भने जस्तै यस्तो खतरा पानी पर्यो भुइँमा। हाम्रो चाहिँ हेर्नु आँपको बोट पनि लडाइ पठाएछ, सुपारीको पातहरू यसरी ल्याएछ। यस्तो खतरनाक पानी पर्यो हजुरहरू, खतरनाक पानी पर्यो हजुरहरू, खतरनाक पानी पर्यो। अनि अहिले अँधेरो भए जस्तो भइराखेको छ, 4 पनि बजेको छैन बज्न चाहिँ, यस्तो खतरनाक पानी पर्यो। ल हस् हजुरहरू, यसैको साथ मेरो भिडियो पनि म यहीँ नै एन्ड गर्छु हजुरहरू। हस् त, बाई बाई।